रुकुम खण्डको चाहिँ ओटासिल भएको थियो। अहिले सो राप्ती लोकमार्ग ज्यादै जनतालाई शास्ति दिने राजमार्ग भएको छ र त्यो राजमार्गमा अहिले दैनिक जसो हजार वाहनहरू ओहोर दोहोर गर्ने गर्छन् र त्यो राजमार्गमा एउटा सिमेन्ट उद्योग कोइलामा सल्यान र रोल्पाको सिमानामा सिमेन्ट उद्योग पनि छ र त्यहाँ एकपटक चर्चा के पनि चल्यो भने अदृश्य ठाउँबाट।
मान्य श्री डिला सङ्ग्रौला पन्त।
सम्माननीय सभामुख महोदय, यही श्रावण 20 गते भक्तपुरको काँडागाडीका 11 वर्षीय निशान खड्काको अपहरणपछि हत्या गरियो। अपराधीहरूलाई इन्काउन्टरमा मारिएको छ, किन प्रमाण नष्ट गरियो? यो सत्य सत्य घटनाहरू रहस्यमय बनेका छन्। यो घटनाको जवाब गृहमन्त्रीले सम्मानित सदनमा दिनुपर्छ भन्ने कुरा माग राख्न चाहन्छु। अर्को निर्मला पन्तको हत्यारा अहिलेसम्म किन पत्ता लाग्न सकेको छैन? यो अपराधीलाई पक्राउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
मान्य श्री तेजुलाल चौधरी।
सम्माननीय सभामुख महोदय, 5 महिनाभित्र भएको उपलब्धि सिन्डिकेट कागज भाषणमा मात्र, व्यवहारमा छैन। सुन तस्करी सानो माछा मात्रै समातेको, ठुलो माछा समात्न सकेन। हात्ती आयो हात्ती आयो फुस्सा। र 5 महिनाको उपलब्धि मूल्य वृद्धि, कर वृद्धि, साइकलमा कर लगाउने र साधु र ज्योतिलाई पनि कर लगाउने, भ्रष्टाचार सिंहदरबारमा र प्रदेश स्थानीय तहमा व्यापक भएको, 4 वर्ष बालकदेखि 65 वर्षसम्मको बालकसम्मको महिलासम्मको बलात्कारको उपलब्धि, शान्ति र सुरक्षा मान्यदेखि जनतासम्मको असुरक्षा र के गर्दैछ सरकार? धन्यवाद।
मान्य श्री दलबहादुर राणा।
सभामुख महोदय, अहिले सडक र सदनमा करको विषयले चर्चा पाइरहेको बेला मैले चुनढुङ्गामा लगाइएको करको विषयमा चर्चा गर्न चाहन्छु। वर्तमान संविधानको व्यवस्था अनुसार चुनढुङ्गाको सर्वेक्षण, अन्वेषण, उत्खनन र व्यवस्थापन प्रदेश सरकारले गर्ने र प्राप्त रोयल्टीको 50% नेपाल सरकार, 25-25% सम्बन्धित प्रदेश र स्थानीय तहलाई दिने भनिए पनि प्रदेश सरकारले कानुन नबनाइसकेकोले हाल पुरानै व्यवस्था अनुसार प्रति घनमिटर 60 रुपियाँ लिने गरिन्छ। त्यसैले तत्काल प्रदेश सरकारलाई कानुन बनाउन सहयोग गर्ने र सो नबन्दासम्म सम्बन्धित गाउँ नगरपालिकालाई चुनढुङ्गा निकासीको रेकर्ड राख्ने व्यवस्था मिलाउन सभामुखज्यू मार्फत उद्योग मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। हाल खानी विभागसँग गरिएको सम्झौताको आधारमा रोयल्टी बुझाउने विधिले सरकारलाई न्यूनतम रोयल्टी पनि नआउने देखिन्छ। तत्काल ध्यान जाओस्। धन्यवाद।
मान्य श्री दामोदर भण्डारी।
सम्माननीय सभामुख महोदय, यति बेला अविरल वर्षाबाट ठुलो जनधनको क्षति भएको छ। बैतडी जिल्लाका विभिन्न भूभागमा बाढी पहिरोबाट बाटोघाटो अवरुद्ध भएका छन्। जनजीवन प्रभावित भइरहेको छ। जिल्लाको तल्लो सोराडा क्षेत्र मेलौली नगरपालिका, शिवनाथ गाउँपालिका र पञ्चेश्वर गाउँपालिका भारतको सीमावर्ती क्षेत्रमा पर्दछ। दैनिक उपभोग्य वस्तुहरू, बिरामीहरूको उपचार भारतको उत्तराखण्ड क्षेत्रमा निर्भर हुने भएकोले सीमा नदी, महाकाली नदी बर्खाको भेलमा आवागमन अत्यन्तै कष्टकर भएको छ। डुङ्गा, किस्ती, ट्युबको प्रयोगबाट जोखिमयुक्त यात्रा गर्नुपर्ने नियति त्यो क्षेत्रका जनताले त्यो पीडा भोग्दै आइरहेका छन्। गत आबमा नेपाल सरकारको सङ्घीय मामिला मन्त्रालयबाट झोलङ्गे पुलको ठेक्का समेत भएको, तर भारतीय पक्षबाट सहमति नहुँदा निर्माण काम प्रभावित भयो।
मान्य श्री दिल कुमारी।
सम्माननीय सभामुख महोदयज्यू, गौशाला नगरपालिकामा प्राथमिक स्वास्थ्य केन्द्र छ, तर बिरामीको चारैतिरबाट गाउँ गाउँबाट बढी चाप आउँछ। दुईवटा एमबिबिएसको दरबन्दी छ, तर एउटैले दुईवटाको काम धाङ्गिरहेको छ। एउटा एमबिबिएसको माग उहाँ छ, जसरी पनि उहाँ पठाउनु पर्छ।
6वटा बेड छ, तर भाँचिएको छ, खुट्टाहरू भाँचिएको छ, काम लाग्ने छैन, तर पनि बेडमा उपचार भइरहेको छ। गौशाला नगरपालिकामा वरिपरिको गाउँ जङ्गल छेउमा छ। वर्षायाम गर्मीयाममा सर्पको टोकाइबाट वर्षमा 10-12 जनाको मृत्यु हुन्छ। त्यसै गरी सभामुख मार्फत सरकारलाई जानकारी गराउँदछु कि गौशाला नगरपालिकामा थप सर्पदंश प्राथमिक स्वास्थ्य केन्द्रको खोल्नको लागि जोरदार माग राख्दछु। धन्यवाद।
मान्य श्री दिलेन्द्र प्रसाद बडु।
सम्मानित सभामुख महोदय, हाम्रो संविधानमा व्यवस्था भए अनुसार स्थानीय तह नै सङ्घीयताको आधारभूत तह हो, स्थानीय सरकार हो र सुशासनको जनतालाई प्रत्याभूति दिने आधारभूत तह पनि हो। तर त्यो तह नै आज यति उपेक्षित छ कि मेरो दार्चुला जिल्लाकै पनि 3वटा गाउँपालिकाहरूमा सदरमुकाममा अहिलेसम्म सुरक्षा चौकीहरू छैन। सुरक्षा चौकी नहुँदा ब्याङ्कहरू जान मानिरहेको छैन। सरकारले स्पष्ट गर्नु पर्यो। त्यसकारण हामीले संसदमा कुरा उठाउने जवाब नआउने भएको छ। प्रतिनिधि सभा नियमावलीको नियम 15 अनुसार मन्त्रीजीहरूलाई र नियम 56 अनुसार प्रधानमन्त्रीजीलाई पनि महिनाको 2 पटक जवाब दिने कुरा आज कहाँ हरायो? उहाँहरूलाई जवाबदेहिताका निमित्त रुलिङ गर्न म सभामुख महोदयलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य श्री दिव्यमणि राजभण्डारी।
सम्मान्य सभामुख महोदय, भर्खरै हामीले एउटा न्युज पढ्न पायौँ, गरिबका एपार्टमेन्टहरू मुख्यमन्त्रीहरूलाई सरकारीले सहरी विकास तथा सुकुम्बासीहरूको निम्ति बनाएको एपार्टमेन्टहरू चाहिँ अझसम्म प्रयोग हुन नसकेको हुनाले उहाँहरूलाई दिने भन्ने एउटा न्युज देख्यो। म के अनुरोध गर्न चाहन्छु भने उहाँहरू धेरै यहाँ बस्नेहरू होइन, प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको सट्टा हाम्रै सदनमा धेरै सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई बस्नको सुविधा छैन र अर्को व्यवस्था नभएसम्म उहाँहरूको निम्ति ती भवनहरूमा बस्ने व्यवस्था मिलाइदिनु हुन अनुरोध गर्दछु। नम्बर 2, सहरी विकास मन्त्रीज्यूले भन्नुभएको छ कि संसद भवन बनाउने काम अगाडि बढाइसकेको छौँ, आजसम्म हामीलाई केही जानकारी भएको छैन र संसद भवनको लेआउट प्लानिङ के के भइरहेको छ त्यो बारेमा पनि हामीलाई जानकारी होस्। नम्बर 3, भर्खरै बिमा विधेयकमा हामीले एउटा प्रस्तावना के देख्यौँ भनेदेखि।
मान्य श्री दुर्गाबहादुर रावत।
सभामुख महोदय, मैले योभन्दा अगाडि पनि धेरै पटक उठाइसकेँ। यो जनयुद्ध, जनआन्दोलन र सङ्घीयता प्राप्तिको आन्दोलनको क्रममा भएका घाइते अपाङ्ग साथीहरूको उपचारको विषयमा कहिलेकाहीँ मन्त्रीसँग ठोकिने, कहिले सचिवहरूसँग ठोकिने, कहिले डाक्टरहरूसँग ठोकिनु पर्ने बाध्यता चाहिँ बोकिरहेका छन्। यसको तुरुन्त चाहिँ उपचारको व्यवस्थाको लागि म चाहिँ सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउँदछु। त्यस्तै त्यही क्रममा देशैभरि थुप्रै शिक्षकहरू विस्थापित भएका छन्, बाध्य पारिएका शिक्षकहरू आजसम्म तिनीहरूको व्यवस्थापन भएको छैन। त्यही प्रकृतिका कर्मचारीहरूको पुनर्स्थापना भयो, शिक्षकहरूको भइरहेको छैन। यो सरकार पनि विगतका सरकार जस्तै उस्तै उस्तै किन भइरहेको छ, गति किन आइरहेको छैन? कुनै पनि काममा छलाङमा जानुपर्ने सरकारले अहिलेसम्म गति प्राप्त किन गरिरहेको छैन? यो चाहिँ सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री देवप्रसाद गुरुङ।
सम्माननीय सभामुखज्यू, संविधानले व्यवस्था गरेको मौलिक हकहरू कार्यान्वयनको लागि 3 वर्षभित्रमा कानुन बनाइसक्नु पर्नेमा असोज 2 गते आउनका लागि 33 दिन मात्रै बाँकी छ। अहिलेसम्म त्यस सम्बन्धी विधेयकहरू आएको छैन। छिटो ल्याउनका लागि म सरकारसँग आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, राज्य शक्तिको बाँडफाँड अनुसूचीहरू कार्यान्वयनको लागि संविधानले व्यवस्था गरेका अनुसूची कार्यान्वयन गर्नका लागि संविधानको धारा 57 अनुसार चाहिँ सङ्घीय कानुन बनाएर कार्यान्वयन गर्ने भनेर भनेको छ। अहिलेसम्म सङ्घीय कानुनको विधेयक आएको छैन। त्यस कारणले त्यस सम्बन्धीमा पनि म ध्यान आकर्षण गराउन चाहन्छु। तेस्रो कुरा चाहिँ संविधानको 56 धारा र उपदफा 5 अनुसार चाहिँ तपाईँको स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रको बारेमा चाहिँ बाँडफाँड गरेर चाहिँ त्यो अनुसारको कानुन बनाउनु पर्ने त्यो पनि व्यवस्था अहिलेसम्म प्रस्ताव आएको छैन। ती प्रस्तावहरूको लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री देवेन्द्र राज कँडेल।
सम्माननीय सभामुख महोदय, यही जेठ 17 गते बर्दघाट राष्ट्रिय आवास कम्पनीले 8 बिघा 12 कट्ठा 2 धुरको चाहिने जग्गा वितरणको लागि टेन्डर गरेको थियो र त्यो टेन्डरको लागि चाहिने गोप्य रूपमा र पत्रिकामा दैनिक पत्रमा बुटोलको दैनिक पत्रमा निकालियो। त्यो पत्रिकामा दुई किसिमको बजारमा जानेमा टेन्डरको लागि सो गरिएन र त्यहाँ अफिसमा बुझाउनमा चाहिँ त्यो टेन्डर चाहिँ सो गरिएको थियो र त्यसमा चाहिँ वन विभाग, आवास र त्यहाँका योजना प्रमुख लगायत सबैको मिलो मतोमा चाहिँ त्यसलाई सीमित एउटा तिमिल्सिना ट्रेडर्स कम्पनी र स्थानीय केही व्यक्तिको रोबरमा त्यो चाहिँ मिलाएर लगभग 16 करोडको लेनदेन भएको अवस्थामा चाहिँ स्थानीयहरूले घेराउ र विरोध गरेपछि त्यो टेन्डरलाई क्यान्सल गरियो। तर क्यान्सल मात्रै होइन, त्यसमा दोषी व्यक्तिलाई कारवाही हुनुपर्छ। सम्बन्धित निकायहरूलाई त्यसप्रति ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य श्री नमिता कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, सप्तरी 4 कुसाहादेखि बेलहीसम्म सडक 10 करोडमा ठेक्का लागेको थियो र ठेक्का लगाउँदै गर्दाखेरि अहिले 8 करोड खर्च भइसकेको छ सभामुख महोदय। तर त्यति मात्र होइन सभामुख महोदय, 25% पनि काम भएको छैन र पिच गरिएको सडकमा खाल्टै खाल्टो छ, गाडी गुड्ने स्थिति छैन सभामुख महोदय। ठेकदार र कर्मचारीलाई सरकारसँग म जोरजाग माग राख्दछु कि कडा भन्दा कडा सजाय होस्। धन्यवाद।
मान्य श्री नवराज रावत।
सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेश र नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको गुणस्तरीय शिक्षा जनशक्ति उत्पादन गर्ने हरेक प्रदेशमा हरेक गाउँपालिका र नगरपालिकामा प्राविधिक शिक्षालय स्थापना गर्ने नीति अनुरूप आवश्यक पूर्वाधार निर्माण भइरहेको कर्णाली प्रदेश सुर्खेत जिल्लाको चौकुने गाउँपालिका वडा नम्बर 5 अन्तर्गत तोछरा सुर्खेतमा जनस्तरबाट योगी नरनाथ विज्ञान क्याम्पस चौकुने जनताको स्तरबाट 10 कोठे भवन सम्पन्न हुँदैछ। 25 बिघाको जमिनको व्यवस्थापन हुँदैछ। यो सदन मार्फत सम्माननीय सभामुख मार्फत म नेपाल सरकार र शिक्षा मन्त्रीजीको के ध्यान आकर्षण गराउन चाहन्छु भने उक्त वन विज्ञान क्याम्पसलाई अनुमति प्राप्त गरी त्यसको व्यवस्थापन।
मान्य श्री नारायण प्रसाद मरासिनी।
माननीय सभामुख महोदय, कथा र व्यथाहरू छुट्टै खालका छन् सभामुख महोदय। त्यस अन्तर्गत मैले एउटा कथा र व्यथाको बारेमा केही भन्न गइरहेको छु। स्याङ्जा जिल्लाका विभिन्न गाउँपालिका र नगरपालिकाहरूमा हुलका हुल, बथानका बथान बाँदरको समूह प्रवेश गरेर करोडौँको अन्नबाली र फलफुलहरू नष्ट गरेका छन् सभामुख महोदय। र केही समयपछि फेरि सुन्तला लगायतका फलफुल बालीहरू पनि आउने सन्दर्भमा यो जटिल समस्याको रूपमा अघि बढिरहेको हुनाले यो समस्यालाई समाधान गर्नको निम्ति मैले ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य श्री पदम गिरी।
सम्माननीय सभामुख महोदय, यही श्रावण 1 गते आएको भीषण वर्षाको कारणले पर्वत जिल्लाको जलजला गाउँपालिका वार्ड नम्बर 7 र 8 मा ठुलो बाढी आयो लस्ती खोलामा। त्यसले गर्दाखेरि त्यहाँ एउटा विकास परिवार भन्ने स्थानीयको दुःखद निधन हुन पुगेको छ र दर्जनौँ घर परिवारहरू विस्थापित हुनुपर्ने अवस्थामा पुगेको छ। लस्ती खोलामा भएको कटानले लस्ती बजार नै अब त्यहाँबाट विस्थापित हुने स्थितिमा पुगेको छ। अविलम्ब लस्ती खोलामा चाहिँ त्यसको तटबन्धन गर्नका निम्ति आवश्यक व्यवस्था मिलाउनका लागि म माग गर्न चाहन्छु सभामुख महोदय। सँगसँगै विस्थापित परिवारलाई अन्य ठाउँमा पुनर्स्थापित गर्नका निम्ति पनि आवश्यक व्यवस्था होस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री पवित्रा निरौला खरेल।
सम्मान्य सभामुख महोदय, झापा क्षेत्र नम्बर 2 को सबै गाउँपालिका र नगरपालिकामा सुकुम्बासी समस्या गम्भीर रूपमा देखिएको छ। त्यसका साथै बिर्तामोड नगरपालिकाको सार्वजनिक जग्गा पैनीमा वर्षौंदेखि सुकुम्बासी जनता बस्दै आएका छन् र उक्त जग्गा विगत केही वर्षदेखि भूमाफियाले कब्जा गरेर मुद्दा गरिरहेको अवस्था छ र अहिले भूमाफियाले मुद्दा जितेको अवस्था छ। सभामुख महोदय, वर्षौंदेखि पीडामा परेका सुकुम्बासीहरूलाई न्याय दिलाउन र जिम्मेवार बनाउनका लागि, अधिकार सम्पन्न बनाउनका लागि सुकुम्बासी समस्या समाधान आयोग गठन गरी समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। साथै भूमाफियालाई निकाममा बनाउनका लागि र सुकुम्बासीलाई लाल पूर्जा दिलाउनका लागि परिणाममुखी नीति निर्माण गरी, कानुन निर्माण गरी कार्यान्वयन गर्न सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री पार्वता देशी चौधरी।
सम्मान्य सभामुखज्यू, स्थानीय तहमा विविध विषयमा जथाभावी ढङ्गले जनताको ढाड सेक्ने गरी कर बढाउँदा जनताहरू प्रताडित भएका छन्। अवैज्ञानिक र अव्यवहारिक ढङ्गले बढाइएको करको मारमा निम्न र मध्यमवर्गीय जनताहरूलाई यो कम्युनिस्ट सरकारले पीडाको उपहार दिएको छ। कर वृद्धि गर्दा बीपीले भन्नुभएको छ वैज्ञानिक र व्यवहारिक ढङ्गले करको दायरा तोकिनुपर्छ। आज बीपीको यही सिद्धान्त भनाइलाई आत्मसात नगर्दा जनताहरू कम्युनिस्ट सरकारको विरोधमा उत्रिएका छन्। एकातर्फ कम्युनिस्ट सरकारले चर्को रूपमा कर असुली गर्दैछ भने अर्कोतर्फ न्यूनतम सुविधा समेत जनतालाई दिन सकेको छैन। कहीँ यो सरकार संघीयतालाई असफल बनाउनेतर्फ उद्यत छैन। आम नेपाली जनताहरूले शङ्का गर्न थालेका छन्। त्यसैले कर वृद्धि पुनः विचार गरियोस् र करको दायरा वैज्ञानिक र व्यावहारिक ढङ्गले तोकियोस् भन्ने कुरा सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य श्री पार्वती कुमारी विसुङ्के।
सम्माननीय सभामुख महोदय, कालीकोट जिल्लाको शुभकालिका गाउँपालिका वडा नम्बर 6 हाउडीमा यही वर्षातका कारणले 2072 सालदेखि त्यहाँ पहिरो जाने गरिरहेको थियो र यस वर्ष पनि त्यहाँ पहिरो गएकै कारणले 176 घर परिवार विस्थापित भएका छन् भने 25 घर परिवारले घरबारविहीन भएर बस्नुपर्ने अवस्था छ र त्यस कारणले गर्दा त्यस हाउडीका जनताहरू अहिले खुला आकाशमा बस्न बाध्य छन्। त्यसो भएको हुनाले पनि ती खुला आकाशमा बस्न बाध्य भएका जनताहरूको लागि छाना नाना खाना सहितको निःशुल्क स्वास्थ्य उपचार र त्यस ठाउँमा तटबन्धनको व्यवस्था गरियोस् भनी म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य श्री पूर्ण कुमारी सुवेदी।
सम्माननीय सभामुख महोदय, बाँके जिल्लाको बहुचर्चित राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजना अन्तर्गतको नहर फुटेको छ। यो विषयमा दोषी को हो त्यसलाई गम्भीरतापूर्वक छानबिन गरी कारबाही गरियोस् भन्ने माग गर्न चाहन्छु। सार्वजनिक यातायातको यात्रा असाध्यै कष्टकर छ, सकसपूर्ण छ र असुरक्षित छ। अझ बढी महिलाहरू असुरक्षित छन्। त्यहाँ कुनै मानवीय व्यवहार हुँदैन र देखिँदैन। त्यसकारण यसको लागि सहज सुरक्षित व्यवस्थाको सुनिश्चित गर्न म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत। र स्थानीय सरकारले लगाएको करप्रति जनताको असन्तुष्टि र मर्काबारे सोचियोस्। हाम्रो आर्थिक सामाजिक अवस्थाबारे र विवेकपूर्ण तरिकाले कर प्रणाली कर प्रतिशतको।
मान्य श्री प्रकाश रसाइली स्नेही।
सम्मान्य सभामुख महोदय, आज बिहान एउटा सामान्य चिया पसलमा चिया खाइरहेको थिएँ। मलाई सांसद हो भन्ने थाहा पाएर दुई चारजना भर्खर केटाहरूले एउटा बेङ्गा हाने। यो सरकारले सक्यो भने भुस्या कुकुरको पनि मालिकलाई पत्ता लगाएर मालिकबाट पनि कर वसुल्थ्यो होला भनेर भने। म त्यहाँबाट निस्किनै गाह्रो भयो। कर र करको वरदान यो सरकारको एक सिक्काका दुईटा पाटा भएपछि करको त वरदानै पाएको रहेछ। जनताहरू खान नपाएर मर्न थालिसकेपछि भोकभोकै हिँड्न थालिसकेपछि जनताहरू अनसन बस्न थाले, चितवनमा अनसन बस्न सुरु भइसक्यो भन्ने खबर जताततै आएको छ। त्यसैले अस्ति अर्थमन्त्रीज्यूले धेरै मिडियाहरूमा भ्याट घटाएको भनेको छ। कुन कुन चिजमा भ्याट घटाइएको हो त्यो कुरा पनि यो संसद मार्फत जनतालाई आश्वस्त पार्नु पर्यो। सरकार तीन तहमा छ, तिनै तहले कसरी कर उठाउने हो र कुन तरिकाबाट कर उठाउने हो, यो कुरा नेपाली जनतालाई संसद मार्फत जानकारी गराउनु पर्यो। नभए फेरि जनताहरू सडकमा आउने अवस्था सिर्जना भएको छ। यसका प्रति सरकार गम्भीर होस् र अर्थमन्त्रीज्यूले तिनै तहको कुन कुन लेभलमा कसरी कर।
मान्य श्री प्रमिला राई।
सम्माननीय सभामुख महोदय, यो दुई तिहाई बहुमतको सरकारले आफ्नो बजेट वक्तव्य मार्फत समृद्ध नेपाल र सुखी नेपाली बनाउने उद्घोष गरेको थियो, तर आज सुखी त होइन, खुसी पनि हुन सकेका हुने अवस्था छैन। सभामुख महोदय, आज दिन प्रतिदिन कर आतंक र महँगाईबाट जनता आक्रान्त छन्। गाउँका सर्वसाधारण कृषकहरूले दैनिक जीविकोपार्जनको लागि पालिएको सीमित पशुपालनको सामान्य खरिद बिक्री समेतमा कर असुली हुन थालेको खबरहरू आएका छन्। जनतालाई करको भार थप्दै जाने, तर त्यस बापत जनताले पाउने सुविधा र पाउने सेवा र सुविधा के के हुन् त? सरकारको नीति के छ? हामीलाई जवाब चाहियो। सभामुख महोदय, यस विषयमा तुरन्त सुधारी सहज र सुलभ वातावरण मिलाई यो।
मान्य श्री प्रमोद शाह।
सम्माननीय सभामुख महोदय, आज मैले एउटा 2070 सालमा मन्त्री परिषदले गरेको निर्णय र आज कार्यान्वयनको अवस्थाको बारेमा मैले जानकारी गराउन चाहेको छु। खास गरेर त्यतिखेर तत्कालीन 2070 सालमा मन्त्री परिषदको निर्णय बालुवा र गिट्टी नदीबाट नझिक्ने गरी 3 महिनाको लागि त्यो निर्णय गरेको हो। र आजको अवस्था कस्तो छ भने यो 70 सालमा गरेको निर्णय आज बालुवा र गिटी नदीबाट 3 महिना ननिकाल्दाखेरि यो जनता त्राहिमाम अवस्थामा छ, तर पुलिसको त्यहीँ फाइदा भएको अवस्था छ। प्रहरीले दैनिक जुन इलाकाको प्रहरी छ त्यो इलाकाको प्रहरीले आफ्नो इलाकामा पर्ने नदी नाला मजाले प्रयोग गर्न पाएको छ, तर त्यो प्रहरीलाई पैसा मिलाएर पैसा दिएर त्यो प्रयोग गर्न पाउने अवस्था छ। यस्तो अवस्थामा 70 सालमा गरेको निर्णय अहिलेसम्म यो कार्यान्वयन नाउँको लागि छ। अहिले पनि जति मैले यहाँबाट काठमाडौँबाट हिँड्दाखेरि बर्दिवासम्म जाँदा।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, आजको विशेष समयको कार्यक्रम हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 13 बमोजिम प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिमा मान्य श्री भानुभक्त ढकालको स्थानमा मान्य श्री कृष्णभक्त पोखरेललाई मनोनयन गरेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, आजको कार्यसूचीको क्रम सङ्ख्या 2 को कार्यक्रम बैठकको कार्यसूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब मान्य गृहमन्त्री श्री रामबहादुर थापालाई नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।